यसको गणित अन्तर्गत मध्यिका भन्ने पाठ तपाईहरुलाई एउटा सानो भिडियो बनाएर प्रस्तुत गर्न गइरहेका छौँ। अब यो मध्यिका भनेको के हो भने थोरै डेफिनेसन लेख्छु। दिएको तथ्याङ्कलाई सानोदेखि ठुलोसम्म वा ठुलोदेखि सानोको क्रम मिलाउँदा सबैभन्दा बीचमा पर्ने मानलाई अब यो मध्यिका भनेको के हो भने दिएको तथ्याङ्कलाई सानोदेखि ठुलो वा ठुलोदेखि सानोको क्रम मिलाउँदा सबैभन्दा बीचमा पर्ने मानलाई मध्यिका मेडियन भनिन्छ। अब यो मध्यिकामा कहिलेकाहीँ सबैभन्दा बीचको मान दुईटा भयो अथवा बीचमा पर्यो भने के गर्ने भन्ने छ। अब यसमा हेर्नुहोस्, यदि कुनै मान दुई सङ्ख्याको बीचमा परेमा ती दुई सङ्ख्यालाई जोडेर दुईले भाग गर्दा आउने मान नै मध्यिका हो। अब यसमा के भन्यो भने यदि कुनै मान दुई सङ्ख्याको बीचमा परेमा ती दुई सङ्ख्यालाई जोडेर दुईले भाग गर्दा आउने मान नै मध्यिका हो। अब यो मध्यिकालाई केले जनाइन्छ भनेपछि मध्यिकालाई एमडीले जनाइन्छ। हामी छोटकरीमा मध्यिकालाई एमडीले जनाउँछौँ। एमडी भनेको मेडियन हो। अब मध्यिकामा हामी थोरै फर्मुलाहरू पनि छन्। अब एकमा छ व्यक्तिगत श्रेणी। व्यक्तिगत श्रेणीको लागि एउटा फर्मुला छ, मध्यिका बराबर मध्यिका एमडी बराबर n plus 1 by 2 औं पदको मान। अब व्यक्तिगत श्रेणीको लागि मध्यिका एमडी बराबर n plus 1 by 2 औंको पदलाई हामीले के भन्छौँ, व्यक्तिगत श्रेणीमा मध्यिका भन्छौँ। अब अर्को छ खण्डित श्रेणी। खण्डित श्रेणी। अब खण्डित श्रेणीमा पनि मध्यिका एमडी बराबर n plus 1 by 2।
खण्डित श्रेणीको हामीले फर्मुला लेख्यौँ। व्यक्तिगत श्रेणीमा मध्यिका एनडी बराबर n plus 1/2 औँ पदको मान हुन्छ भने त्यस्तै खण्डित श्रेणीमा पनि मध्यिका एनडी बराबर n plus 1/2 औँको पद नै हुन्छ। अब थ्रीमा छ यसै मध्यिकाकै वर्गीकृत श्रेणी। अब वर्गीकृत श्रेणीमा के छ भने मध्यिका एमडी बराबर L plus n by 2 minus CF upon F into H। अब यसमा L plus n by 2 minus CF upon F into H छ। यसमा L भनेको के हो भने L बराबर मध्यिका श्रेणीको तल्लो मान। L भनेको मध्यिका श्रेणीको तल्लो मानलाई हामीले L भन्छौँ। त्यसपछि CF भनेको के हो भने CF बराबर मध्यिका श्रेणीभन्दा माथिल्लो सञ्चित बारम्बारता। अब यसमा F भनेको के हो भने मध्यिका श्रेणीमा पर्ने बारम्बारता। F भनेको मध्यिका श्रेणीमा पर्ने बारम्बारता हो। अब H भनेको के हो भने H भनेको मध्यिका श्रेणीको अन्तर, मध्यिका श्रेणीको अन्तर, मध्यिका श्रेणीको अन्तरलाई हामीले H भन्छौँ। अनि यसलाई H पनि भन्न मिल्छ, I पनि भन्न मिल्छ। अब एसईई इक्जाममा एउटा क्वेसन यस्तै सोध्न सक्ने सम्भावना हुन्छ। मध्यिका एनडी बराबर L plus n by 2 minus CF upon F into H भए CF भन्नाले के बुझिन्छ, F भन्नाले के बुझिन्छ, H भन्नाले के बुझिन्छ भनेर क्वेसन जोड्न सक्छ। त्यही भएर हामीले L भनेको मध्यिका श्रेणीको तल्लो मान हो अनि CF भनेको मध्यिका श्रेणीभन्दा माथिल्लो सञ्चित बारम्बारतालाई हामीले CF भन्छौँ। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। अनि F भनेको मध्यिका श्रेणीमा पर्ने बारम्बारता, H भनेको मध्यिका श्रेणीको अन्तर, मध्यिका श्रेणीको अन्तर कति छ भनेर त्यसलाई H भनिन्छ। हामीसँग यो अभ्यास 13.2 कक्षा 10 किताबकै हेरिरहेको छौँ। दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भन्ने क्वेसन छ। अनि क्वेसन छ 2.5, 4.5, 3.6, 4.9, 5.4, 2.9, 3.1, 4.2, 4.6, 2.2, 1.5 छ। अब यसलाई कि सानोदेखि ठुलो क्रम मिलाउनुपर्छ कि ठुलोदेखि सानो क्रम मिलाउनुपर्छ। अब यहाँ हामीले सानोदेखि ठुलोसम्म क्रम मिलाउँदा सानोदेखि हामीले ठुलोसम्म क्रम मिलाएको छौँ, जसमध्ये सबभन्दा सानो भनेको 1.5 छ, त्योभन्दा 2.2, 2.5, 2.9, 3.1, 3.6, 4.2, 4.5, 4.6, 4.9, 5.4 यति छ। अब यसमा सानोदेखि ठुलो क्रम मिलाइसकेपछि हामीले n बराबर निकाल्नुपर्छ है त। N बराबर, n भनेको काउन्ट the number, है, हामीले नम्बर गर्नुपर्छ 1 2 3 4 5 6 7 8 9 10 11, 11 नम्बर छ। यसलाई हामीले एन डिनोट गर्न सक्छौँ। अब मध्यिकाको फर्मुला छ, मध्यिका एमडी बराबर अब n plus 1 by 2 औँ पद भन्ने छ, 2 औँ पद। अब यसमा n भनेको 11 छ, प्लस 1 बाई 2 छ। यसपछि 11मा 1 जोड्दा 12, 12 बाई 2 बराबर 6 औँ पद, 6 औँ पद। अब 6 औँ पद आयो, यसमा 6 छैठौँ नम्बरमा आयो, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैठौँ, छैठौँ नम्बरमा के आउँछ भने 3.6। Therefore मध्यिका एमडी बराबर छैठौँ नम्बरमा 1 2 3 4 5 6, 3.6, 3.6 हाम्रो मध्यिका एन्सर हुन आउँछ। अब यसमा के छ भने भाइ बहिनीहरू, यसमा अब यहाँ मध्यिका 1 2 3 4 5 6, छैठौँ नम्बरमा 3.6 आयो है, मध्यिका 3.6 भयो। यदि डिभाइड गर्दाखेरि 6.5 आएको थियो भने 1 2 3 4 5 6 अनि 3.6 प्लस 4.2 गरेर 2ले भाग गऱ्यो भने जे आउँछ त्यो एन्सर हुन्थ्यो है। अब हामी अर्को हिसाब गर्न गइरहेका छौँ। अब यसमा पनि मध्यिका निकाल्नुपर्ने छ। यहाँ माथि प्राप्त अङ्क दिएको छ, विद्यार्थी सङ्ख्या दिएको छ, 18 3 पटक दोहोरिएको छ, 25 6 पटक, 28 5 पटक, 29 7 पटक, 34 8 पटक, 40 12 पटक, 44 5 पटक, 46 4 पटक दोहोरिएको छ। यही अनुसार हामीले एउटा टेबल बनाउनुपर्छ। प्राप्त अङ्क एक साइडमा, विद्यार्थी सङ्ख्या यसमा, अनि यसपछि हामीले यी दुईटा त प्राप्त अङ्क र विद्यार्थी सङ्ख्या हामीले माथि टेबलमा जे दिएको छ त्यो राखेका छौँ। त्यसपछि हामीले विद्यार्थी सङ्ख्या भनेपछि यसलाई एफ फ्रिक्वेन्सी बारम्बारता हो, अनि सिएफ हामीले निकाल्नुपर्छ यसमा है, सिएफ निकाल्नुपर्छ। यस्तो हिसाबलाई अब खण्डित श्रेणीको हिसाब हो यो। यसमा अब हामीले सिएफ सञ्चित बारम्बारता, यो सिएफ भनेको सञ्चित बारम्बारता हो। सञ्चित बारम्बारता निकाल्दाखेरि हामीले के गर्छौँ भने यो 3 को 3 है, जस्ताको त्यस्तै 3 को 3, 3मा 6 जोड्यो 9 भयो, यसमा यो जोड्यो यसमा राख्यो, 9मा 5 जोड्यो 14, 14मा 7 जोड्यो 21, 21मा 8 जोड्यो 29, 29मा 12 जोड्यो 41, 41मा 5 जोड्यो 46, 46मा 4 जोड्यो 50 है। हामीले यसरी सञ्चित बारम्बारता निकाल्न सक्छौँ। सञ्चित बारम्बारता निकाल्दाखेरि बारम्बारतालाई जोडेर सञ्चित बारम्बारता आउँछ। अब यसमा यो एफ विद्यार्थी सङ्ख्या 50 जना विद्यार्थी छन्, यसमा एन बराबर 50 भयो। अब हामीले मध्यिका निकाल्छौँ। अब मध्यिका निकाल्दाखेरि पहिला मध्यिकामा n plus 1 by 2 पद निकाल्छौँ। मध्यिका एमडी बराबर n plus 1 by 2 औँ पद, n plus 1 by 2 औँ पद भनेर हामीले औँ पद n plus 1 by 2 औँ पद हामीले अब n भनेको कति छ, 50 छ, n हामीले 50 निकालेका छौँ, प्लस 1 बाई 2 है। अब यसमा 50मा 1 जोड्दाखेरि 51 भयो, 51 बाई 2, 51 बाई 2। अब 51 बाई 2, 51लाई 2ले भाग गर्दाखेरि, 51लाई 2ले भाग गर्दाखेरि कति भयो भने 25.5 भयो। 25.5 औँ पद, औँ पद 25.5 औँ पद भयो भने अब हामीले यो 25.5लाई यो सञ्चित बारम्बारतामा हामीले हेर्नुपर्छ। सञ्चित बारम्बारतामा यदि 25.5 छ भने त्यसको प्राप्ताङ्क हेर्ने, यदि यो 25.5 यो सञ्चित बारम्बारतामा छैन भने त्योभन्दा माथिल्लोलाई हेर्नुपर्छ। हामीले 25.5 भन्दा माथिल्लो यहाँ के छ? 29 छ। 29को सिधा यता प्राप्ताङ्क कति छ? 34 छ भने हामीले 29को यता प्राप्ताङ्क हेर्नु पर्यो, किनभने 21 भनेको त 25.5 भन्दा सानो भयो, त्यही भएर हामीले 29को हेर्दाखेरि therefore मध्यिका MD बराबर 34 एन्सर। यसरी हामीले मध्यिका निकाल्दाखेरि n by n plus 1 by 2 औँ पद, n भनेको त्यसमा त्यसरी विद्यार्थी सङ्ख्या 50 जना छ, 50मा 1 जोड्ने 2ले भाग गर्ने, 50मा 1 जोड्दा 51, 51 भागा 2 25.5 भयो। अब यो 25.5 हामीले सञ्चित बार हेर्नुपर्छ। सञ्चित बारम्बारता तालिकामा 25.5 छैन, यसमा जे आयो त्यो छैन भने त्योभन्दा माथिल्लो मानलाई हामीले हेर्नुपर्छ। अनि माथिल्लो भनेपछि 29 भयो, 29मा कति छ? 34 जना विद्यार्थी छ। यसरी मध्यिकाको मान कति आयो? 34 आयो। अब हामी अर्को वर्गीकृत श्रेणीको मध्यिका निकाल्ने हामी पत्ता हिसाब गर्दैछौँ। दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भन्ने छ। तौल केजीमा 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 90 देखि 100 को मान छ। अनि त्यसमा विद्यार्थी सङ्ख्या कति छ भने 3, 5, 7, 11, 10, 3, 1 छ। अब यसलाई हामीले सोलुसन गर्दाखेरि तौल केजीमा एक साइडमा लेख्ने अनि विद्यार्थी सङ्ख्या बारम्बारता एफ त्यसमा लेख्ने अनि सञ्चित बारम्बारता सिएफ निकाल्नुपर्छ हामी। यो तौल र विद्यार्थी सङ्ख्या त हिसाबमा नै दिएको कुरा हो। यसमा सञ्चित बारम्बारता हामीले निकाल्नुपर्छ। अब सञ्चित बारम्बारता कसरी निकाल्ने भने अब यो 3को 3 भयो, 3मा 5 जोडेपछि 8 भयो है, यसरी जोड्ने। यो फर्स्टको जस्ताको त्यस्तै लेख्ने अनि फर्स्टकोमा सेकेन्डको जोड्ने। 3मा 5 जोड्यो 8 भयो, 8मा 7 जोडे 15, 15मा 11 जोडे 26, 26मा 10 जोडे 36, 36मा 3 जोडे 39, 39मा 1 जोडे 40 भयो है। अब 40 भनेपछि यो विद्यार्थी सङ्ख्यालाई जोड्दा 40 आयो भनेपछि एन बराबर कति भयो? 40 भयो। हामीले यसरी सिधा जोडे पनि 40 आउँछ अनि यसरी सञ्चित बारम्बारतामा प्रत्येकमा जोड्दै लेख्दै जोड्दै लेख्दै गरे पनि 40 आउँछ। भनेपछि अब हामी यसको आधारमा मध्यिका पत्ता लगाउँछौँ। यसमा एन बराबर 40, एन बराबर 40 आयो भने अब मध्यिका बराबर मध्यिका एन बाई टूको मान हामीले निकाल्नुपर्छ है। पहिला एन बाई टू बराबर 40 बाई 2 बराबर 20, 20 औँ पद, 20 औँ पद। हामीले अब यो 20लाई यो सञ्चित बारम्बारता तालिकामा हेर्नुपर्छ है। अब यसरी 20औँ पदमा पर्ने श्रेणी पदमा पर्ने श्रेणी बराबर 20औं पदमा पर्ने श्रेणी भनेको अब यसमा 20 आएछ, यसमा 20 छैन, ट्याक्कै 20 छैन, यो 15 सानो भइहाल्यो। अब 20 भन्दा ठुलो हामीले हेर्नुपर्छ है। 20 भन्दा ठुलो हेर्दाखेरि यो 26मा पर्यो। यसलाई हामीले पुनः इन्डिकेट गर्न सक्छौँ है। यसलाई हामीले बोल्डेड गर्न सक्छौँ। मध्यिका पर्ने श्रेणी कति भयो भनेपछि 60 देखि 70 भयो है। 60 देखि 70 मध्यिका पर्ने श्रेणी 60 देखि 70 भयो भने अब एल बराबर 60, मध्यिका श्रेणीको तल्लो मान भनेको 60 हो। अनि एफ बराबर मध्यिका श्रेणीको बारम्बारता भनेको 11 हो। अनि सिएफ बराबर मध्यिका श्रेणी भन्दा माथिल्लो सञ्चित बारम्बारता 15 हो। अनि एच बराबर के छ भने मध्यिका श्रेणीको अन्तर, मध्यिका श्रेणी भनेपछि 60 देखि 70 भयो। 60 र 70 को अन्तर कति हुन्छ भने 10 हुन्छ। मध्यिका श्रेणीको अन्तर 10 भयो। अब यसरी हामीले मध्यिकाको फर्मुला लगाउँदाखेरि मध्यिका एमडी बराबर L plus N by 2 minus CF upon F into H। L भनेको कति छ हाम्रो 60 plus N by 2 20 minus CF 15 upon अनि F भनेको 11 छ इन्टु H भनेको हाम्रो 10 छ। H भनेको L plus N by 2 minus CF upon F into H। अब यसमा L भनेको 60, हामीले यो फर्मुलामा मान राख्नुपर्छ। L भनेको 60 भयो प्लस N by 2 भनेको कति छ 20 छ, माइनस CF भनेको 15 छ अपन F भनेको 11 इन्टु H भनेको कति छ भने 10 छ, H भनेको 10 छ। अब यसरी हेर्ने हो भने अब हामी यसमा के गर्छौँ भने 60 प्लस 20बाट 15 घट्यो भने 5 अपन 11 इन्टु 10, 60 प्लस अब यो 10 इन्टु 5, 10 पन्जे 50 भागा 11। अब 60 प्लस 60 प्लस 4.5, अब यो डिभाइड गर्दाखेरि 50 भागा 11 गर्दाखेरि 4.53 समथिङ आउँछ। यसमा अब राउन्ड गर्दाखेरि 4.5 भन्ने भयो। अब 60मा 4.5 जोड्दाखेरि 64.5 एमडी बराबर 64.5 केजी हुने है। यति नै हाम्रो एन्सर हो। ल, आज हामीले मध्यिका सम्बन्धी केही समस्याहरू समाधान गरौँ। अब हजुरहरूले मेरो च्यानललाई युट्युबमा सब्सक्राइब गरिदिनु होला। अनि हजुरलाई जुन म्याथको कक्षा 10, 9, 8 को जुन हिसाब अप्ठ्यारो लाग्छ त्यो म्यासेज मा लेख्नुहोला, कमेन्ट लेख्नुहोला, त्यसको रिप्लाई म देखाउनेछु। अनि मेरो युट्युब च्यानलमा युट्युब च्यानल केदार न्यौपाने अगाडि @KedarNeupane1, हजुरहरूले @KedarNeupane1मा यो भिडियोहरू अपलोड छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।